नमस्कार अनि हार्दिक स्वागत गरे आज पनि सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धेरै स्वागत गर्छु। म विवेक नेउपाने उपस्थित भए आज फेसबुक मार्फत। आज मसँग काशिराम पौडेल पहाडियाजीले पठाउनु भएको एउटा अत्यन्तै मार्मिक गजल, एकदमै मार्मिक गजल प्राप्त भएको छ। उहाँ अहिले दुबईमा हुनुहुन्छ। दुबईमा बसेर मिठो गजल अनि मार्मिक गजल पठाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, उहाँको गजल अब म यसरी सुरु गर्छु। परदेश जान्छु भनी तिम्रो साथ छोडेर आएँ, परदेश जान्छु भनी तिम्रो साथ छोडेर आएँ, पुरै ती रहर बाचा बन्धन सारा तोडेर आएँ। अलिकति सुख अनि त्यो गैरी खेत फुकाउन, अलिकति सुख अनि त्यो गैरी खेत फुकाउन, भविष्य खोज्दै सामनाको पहाड फोरेर आएँ, परदेश जान्छु भनी तिम्रो साथ छोडेर आएँ। कति थिए होलान् रहरहरू तिम्रो ती भावनाका, कति थिए होलान् रहरहरू तिम्रा ती भावनाका, साउको ऋण तिर्न जिन्दगीको बाटो मोडेर आएँ, भविष्य खोज्दै सामनाको पहाड फोरेर आएँ। नजाऊ प्रिय भन्दै थियौ आँखाभरि आँसु पारी, नजाऊ प्रिय भन्दै थियौ आँखाभरि आँसु पारी, भक्का नछाडी रुँदै आफ्नो मन मुटु जोडेर आएँ, साउको ऋण तिर्न जिन्दगीको बाटो मोडेर आएँ। अश्रुधारा झारेर साग सिस्नो खाउला भन्थ्यौ, अश्रुधारा झारेर साग सिस्नो खाउला भन्थ्यौ, नसुनी बिलौना विस्तार व्यवस्थाको खोल ओढेर आएँ, साउको ऋण तिर्न जिन्दगीको बाटो मोडेर आएँ। धेरै धेरै धन्यवाद काशिराम पौडेल पहाडियाजीको लागि, जीलाई यति मिठो अनि मार्मिक गजलको लागि। पक्कै पनि तपाईँलाई पनि मन पर्यो होला भन्ने आशामा रहेको छु। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा तपाईँहरू पनि पठाउन सक्नुहुन्छ यस्तै सिर्जनाहरू, म आवाज मिसाउने कोसिस गर्नेछु। अहिलेको लागि यो मिठो गीत छोड्दै म विवेक नेउपाने यहाँहरू माझबाट छुट्टिन्छु। हवस् त नमस्कार, यहाँको दिन शुभ बितोस्।
के सम्झिन् सानीले बाडुल्की चल्यो, के सम्झिन् आमाले बाडुल्की चल्यो, के।